प्रतियोगितामा सहभागी हुन जाने खेलाडीहरूको विदाई कार्यक्रमदेखि लिएर गएर धेरै विषयमा लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेश सक्रिय रहँदै आएको यहाँहरूलाई जानकारी छँदैछ। यसै क्रममा आजको पत्रकार सम्मेलन चाहिँ गत वर्षदेखि हामीले शुभारम्भ गरेको किसुनजी स्मृति राष्ट्रिय महिला तथा पुरुष खुल्ला हाफ म्याराथन प्रतियोगिताको यो दोस्रो संस्करण हो। यो दोस्रो संस्करणको पत्रकार सम्मेलन आज हामी यहाँ गर्न गइरहेका छौँ। बक्सिङ खेलका अन्तर्राष्ट्रिय खेलाडी एवं प्रशिक्षक उमेश गुरुङज्यूलाई म आसन ग्रहणको लागि आउन चाहन्छु। त्यसै गरी सञ्चारकर्मी तथा लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्य दामोदर समितिका संयोजक दिनेश श्रेष्ठ भाइलाई पनि म आसन ग्रहणको लागि आउनु। म लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशको सचिव बद्री भट्टराई यहाँहरूलाई फेरि एकचोटि हार्दिक स्वागत गर्दै म यो
हाम्रो लोकल टिभी, हाम्रो चाहिँ एसटिभी सबिन पाठकज्यूले पनि यसमा एकदमै सहयोग गर्नुभएको थियो उहाँ जाने बेलामा। नेपाल लाेकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशद्वारा आगामी चैत 19 गते शनिबार नेपाली कङ्ग्रेसको संस्थापक नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू किसुनजीको स्मृतिमा दोस्रो किसुनजी राष्ट्रिय स्मृति महिला तथा पुरुष हाफ म्याराथन प्रतियोगिता 2078 को आयोजना गर्न लागेको यहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो पटक आयोजना गर्न लागेको यस कार्यक्रम मार्फत देशभित्र रहेका प्रतिभावान खेलाडीहरूलाई खेलको अवसर प्रदान गर्ने, खेल मार्फत भाइचारा आपसी सहयोगको सम्बन्ध अझ प्रकट पार्दै लैजाने र नेपाली खेलकुदको व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले रहेको हाम्रो रहेको छ। उक्त प्रतियोगिताको रुट गोलफुटारको बास्केटबल कोर्टबाट सुरु हुनेछ। साथै प्रतियोगितामा हुने रुट गोलफुटार बास्केटबल कोर्टबाट सुरु भएर धुमारे चोक, सुकेधारा चोक, धोबीखोला पुल, चाबेल चोक, भित्र पार्क, जयबाई सुकेरी, गौशाला, रातो पुल, ज्ञानेश्वर, कमल पोखरी, सिटी सेन्टर, कृष्ण पाउरोटी, हात्तीसार, जय नेपाल हल, दरबारमार्ग, केशर मल, लयनचोक, लाजिमपाट, पानीपोखरी, महाराजगञ्ज, नारायणगोपाल चोक, बाँसबारी, गल्फुटार, हात्तीघोडा, बुढानीलकण्ठ, नारायणथान हुँदै सोही रुट फर्केर गोलफुटार बास्केटबल कोर्टमा आएर समापन हुनेछ। उक्त प्रतियोगितामा महिला तथा पुरुष विजेताहरूलाई झनै 50-50 हजार प्रदान गरिनेछ र यसै गरी दोस्रो हुनेलाई 30-30 हजार, तेस्रो हुनेलाई 20-20 हजार नगदसहित अन्य पुरस्कारले पुरस्कृत गर्ने निर्णय गरेको समेत जानकारी गराउँछौँ। साथै खेलकुद क्षेत्रमा विशेष योगदान दिने खेलाडी, प्रशिक्षक र खेल पत्रकारलाई नगदसहित उक्त सम्मान समेत गरिने जानकारी गराउँछौँ। भोलिको दिनमा तपाईँहरूले यस न्युजलाई चाहिँ सबै ठाउँमा संरक्षण गरिदिने सहयोग गर्ने भन्ने आश राखेको छु भन्दै।
धेरैजनालाई हामीले आर्थिक सहयोग पनि उपलब्ध गरायौँ, उपचार पनि गरायौँ, घरमै गएर PCR test पनि गरायौँ। लोकतान्त्रिक खेलकुद संघ मात्रै त्यस्तो हो, त्यस्तो सङ्घ हो बागमती प्रदेश। किन देखिने कुरा मैले किन भनेको भने 2077 साल माघ 21 गते बनेदेखि कन्टिन्यू कुनै न कुनै कुराबाट हामी खेलकुदसँग जोडिरहेको छौँ। जस्तो किसुनजी स्मृति कार्यक्रम भयो, लगभग हामीले रक्तदान प्रत्येक दिन 3 महिनामा गरिरहेछौँ। पारा ओलम्पिकको खेलाडीहरूलाई बधाई, विदाई, सम्मान यो सबै कुरा पनि कन्टिन्यू गऱ्यौँ। त्यसपछि कोभिडको विषयमा पनि हामी सक्रिय नै रह्यौँ। सँगसँगै श्याम दाई यहीँ हुनुहुन्छ। हामीले प्रथम पटक चाहिँ 4जना खेलकुदको लेजेन्डरी पर्सन सबैतिरको राय अनुसार दाईहरूलाई पहिलोचोटि सम्मान गर्ने सुरुवात गऱ्यौँ। दोस्रोचोटिको लागि अघि दीपक दाईले मलाई चाहिँ यो प्रश्न चाहिँ आउँछ कि जस्तो लागेको थियो। पहिलोचोटि हामीले सुरेश आले मगर दाई, त्यसै गरी श्याम दाई लगायत अरू दुईजना थप जितबहादुर केसी दाई, वैकुण्ठ दाई उहाँहरूलाई गरेको थियौँ। यो पटक हामी कुन कुन व्यक्तिहरूको सम्मान गर्ने भनेर छलफलमै छौँ। किन अघिल्लोचोटि सम्मान त्यस्तो व्यक्तिलाई गरिसकेपछि सेकेन्ड रेन्ज त्यही फर्ममा जान्छ कि जाँदैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यसमा पनि खेलकुद पत्रकार आदरणीय अग्रजहरूले सहयोग गरिदिनु पऱ्यो। र अहिले सबिन दाईले भन्नुभएको जस्तो यो दीपक दाईले पनि भनिसक्नुभयो, हाम्रो आफ्नै जोडबलमा पदाधिकारीहरूले पनि केही डोनेसन गरेर त्यसपछि नजिकको साथीभाइलाई नै अनुरोध गर्ने हो। सम्भव भएसम्म मिलेसम्म खेलकुदभित्र कुरा लुकाउनु हुँदैन। आजको पत्रकार सम्मेलन मार्फत यो कार्यक्रममा स्पोन्सर गर्न चाहनेहरूलाई स्पोन्सरसिप पनि खुल्ला गरिएको छ भन्ने एनाउन्स गर्दाखेरि हामीलाई
गराउने एउटा मौका पनि एउटा एथलेटिक्स सङ्घले पायो कि यो मानेमा कि एथलेटिक्स सङ्घलाई पनि यो एउटा नेपाली कङ्ग्रेसको भातृ सङ्गठनले एउटा एथलेटिक्सको खेल विधा रुचाएर जुन हाफ म्याराथन सञ्चालन गर्दै आउनुभयो, आज यो दोस्रो वर्षमा प्रवेश गर्दै अब फेरि यसको मूल्य र मान्यता र यसको एउटा आधिकारिकलाई पनि चाहिँ प्रस्ट्याउँदै अगाडि बढाइरहेको सन्दर्भमा म नेपाल एथलेटिक्स सङ्घको तर्फबाट चाहिँ म लोकतान्त्रिक खेलकुद सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै यो हाफ म्याराथन हाम्रो अन्तर्राष्ट्रिय एथलेटिक्स महासङ्घको एउटा विधि विधान र नीति नियममा रहेर नेपाल एथलेटिक्स सङ्घले खटाएका प्राविधिक मार्फत सञ्चालन गर्ने भएको हुँदा यो हाफ म्याराथनलाई हामीले राष्ट्रिय लेभलको मान्यता पनि दिने प्रयासमा छौँ र त्यो दिन्छौँ पनि। र यो हाफ म्याराथन सम्पन्न भइसके पश्चात र हाम्रो प्राविधिकहरूले यसलाई यो निष्पक्ष रूपमा जजमेन्ट गरेर यसको रिजल्ट हामीले प्राप्त गरे पश्चात हामीले अब आउने त्यसपछिको 3 महिनासम्म हामीले हाफ म्याराथनको विधामा अन्तर्राष्ट्रिय सहभागिता पनि यही म्याराथनलाई आधार मानेर हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता गराउने पनि हाम्रो एउटा